नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीका कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका 30 जना व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण हुँदै। नागरिकको मन जित्दै गुल्मी अस्पताल नागरिक मैत्री बनाउन थप स्वास्थ्य सेवा विस्तारको लागि सुविधा सम्पन्न अस्पताल निर्माणको काम अगाडि बढाउँदै। महामारीको बेला महत्वाकांक्षी बजेट ल्याउने सरकारको तयारी, ठूला आयोजना समावेश नगर्न विज्ञहरूको सुझाव। र विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50 लाख पुग्यो, 19 लाख निको भए, एकै दिन 1 लाख भन्दा बढी संक्रमित थपिए। समाचार अब विस्तारमा। गुल्मीका कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट दहका 41 वर्षीय पुरुषको बुटोलको क्रिम्सन अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान 7:10 जाँदा मृत्यु भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीले जानकारी दिनुभएको छ। अस्पतालमा जेठ 1 गतेदेखि उपचार गराइरहनुभएका उहाँमा कोरोनाको पुष्टि भएको थियो। उहाँमा विगत लामो समयदेखि जन्डिस र निमोनियाको समस्या देखा परेको मदाने गाउँपालिकाका स्थानीयहरूले बताउँदै आएका छन्। उहाँको अवस्था गम्भीर भएपछि विगत 3 दिनदेखि अस्पतालको भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। उहाँ लामो समयदेखि स्थानीय विद्यालयमा शिक्षण पेसामा संलग्न हुनुहुन्थ्यो। यो सँगै कोरोना संक्रमणका कारण यो समाचार तयार पार्दासम्म नेपालमा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। गुल्मी जिल्ला अस्पतालमा 82 वर्षीय वृद्धको सफल शल्यक्रिया भएको छ। हर्नियाका बिरामी मालिका गाउँपालिका 5 छापहिलेका 82 वर्षीय मानबहादुर घरतीको सफल शल्यक्रिया भएको हो। पेट दुख्ने समस्याले ग्रसित उहाँले गाउँमै घरेलु उपचार गर्दै आउनु भएको थियो। घरेलु उपचार गर्दा समस्या झन बल्झिँदै गएपछि गुल्मी अस्पताल तमघास आउनुभएका उहाँको स्वास्थ्य परीक्षणको क्रममा चिकित्सकहरूले हर्निया भएको पत्ता लगाएका हुन्। घरतीको उमेर धेरै भएकाले शल्यक्रिया गर्न जोखिमपूर्ण भए पनि दुखाइको पीडा सहन नसकेर शल्यक्रिया गरिएको थियो। गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पच्या सहितको चिकित्सकको टोलीले जेठ 1 गते सफल शल्यक्रिया गरेको हो। हर्नियाको समस्याले पीडित घरती अहिले अस्पतालमै आराम गरिरहनु भएको छ। शल्यक्रिया राम्रो भयो, बुढेसकालमा सजिलोसँग बाँच्ने आशा पलाएको छ। उहाँले भन्नुभयो, स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। घरतीको 75% छुटमा स्वास्थ्य उपचार भएको अस्पतालले जनाएको छ। त्यस्तै यो आर्थिक वर्षमा अण्डवाहिनी नलीको समस्या भएका 3 जना महिलाको सफल शल्यक्रिया गरिएको गुल्मी अस्पतालका सूचना अधिकारी काशीराम विकले बताउनुभयो। गुल्मी अस्पताल तमघासमा अहिले विभिन्न रोग र प्रसुतिका जटिल शल्यक्रिया भइरहेका छन्। केही वर्ष पहिले रेफर सेन्टर जस्तै रहेको गुल्मी अस्पतालले आफूलाई अब्बल बनाउँदै लगेका कारण अस्पतालप्रति आम नागरिकको विश्वास बढ्दै गएको छ। त्यहाँ उपचार गराउने बिरामीहरू अस्पताल प्रमुख डाक्टर उत्तम पच्या र उहाँको टोलीको शल्यक्रियाको कारण अस्पतालको सेवा प्रवाह अब्बल भएको बताउँछन्। डाक्टर उत्तम पच्या नेतृत्वको टोलीले अहिले अण्डवाहिनी नली, हाइड्रोसिल, हर्निया, एपेन्डिक्स तथा जटिल प्रसुतिको धमाधम शल्यक्रिया गरिरहेका छन्। लकडाउनको समयमा मात्र पनि सामान्य अवस्थामा प्रसुति नभएका 28 जना गर्भवतीहरूको शल्यक्रिया मार्फत प्रसुति गराएको अस्पतालको अन्तरङ्ग शाखा प्रमुख सीता कार्कीले बताउनुभयो। यो आर्थिक वर्षमा गुल्मी अस्पतालबाट 508 गर्भवती आमाहरू प्रसुति भएका छन्। गुल्मी जिल्ला अस्पताल तमघासका प्रमुख उत्तम पच्याले आफूसँगै कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरू, अस्पताल प्रशासन समिति, जनप्रतिनिधि दल तथा सबै माध्यमबाट सहयोग गर्ने संघ संस्था र व्यक्तिहरूको कारणले अस्पताललाई अहिलेको अवस्थामा ल्याउन सकिएको बताउनु भएको छ। अस्पताल विकास समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले गुल्मी र अर्घाखाँचीका नागरिकको बीचमा अस्पतालले कमाएको विश्वास नै सबैभन्दा ठूलो सम्पत्ति भएको बताउनुभयो। यो सेवा प्रवाहलाई अझै नागरिक मैत्री बनाउँदै थप स्वास्थ्य सेवा विस्तारको लागि सुविधा सम्पन्न अस्पताल निर्माणको काम अगाडि बढेको पराजुलीले बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र निजी क्षेत्रसँग गरी 91,504 मेट्रिक टन चामल मौजदात रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कम्पनीसँग 16,504 र निजी क्षेत्रका उद्योगसँग 75,000 मेट्रिक टन गरी दुई निकायसँग 91,405 मेट्रिक टन चामल मौजदात रहेको छ। मन्त्रालयका सहप्रवक्ता उर्मिला केसीका अनुसार कम्पनीसँग दुर्गमका 23 जिल्लामा 2,843 मेट्रिक टन चामल, 664 क्विन्टल फापर, 524 क्विन्टल सिमी, 557 मेट्रिक टन गहुँ, र 18 मेट्रिक टन दाल तथा गेडागुडी मौजदात रहेको छ। त्यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग दुर्गमका जिल्लामा 2825 मेट्रिक टन नुन गरी 1,37,966 मेट्रिक टन मौजदात रहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार साल्ट ट्रेडिङसँग 2263 चिनी र निजी क्षेत्रसँग 63,207 गरी 65,474 चिनी मौजदात रहेको छ। त्यसैगरी निजी क्षेत्रका व्यापारीसँग दाल तथा गेडागुडी 16,081 मेट्रिक टन मौजदात छ भने 83,967 मेट्रिक टन खानेतेल आयात प्रक्रियामा रहेको जनाइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। यति बेला अर्थ मन्त्रालय 2077-78 को बजेट ल्याउने तयारीमा जुटेको छ। यो सङ्कट र महामारीको बेलामा पनि सरकारले नयाँ बजेटमा पानी जहाज र रेलसम्मको योजना समेट्ने चाट देखाएको छ। सरकारको नीति तथा कार्यक्रमले यसैलाई संकेत गर्छ, तर अर्कोतिर कोरोनाले थलिएको अर्थतन्त्र उकास्नुपर्ने, दीर्घकालीन योजना समेटेर बजेटको आकार बढाउनु पर्ने दबाव छ। तर अर्थविदहरूले 2 वर्ष अवधिभन्दा बढी समयावधिका लागि ठूला आयोजनाहरू नयाँ बजेटमा समावेश नगर्न सुझाव दिएका छन्। नीति तथा कार्यक्रमले ठूलो आकारको बजेट माग गर्ने भए पनि वित्तीय स्रोत परिचालनको अवस्था हेर्दा सरकारले आकार बढाउन सक्ने स्थिति छैन। लकडाउनले गर्दा राजस्व परिचालन ठप्प छ।
आन्तरिक ऋण, वैदेशिक ऋण तथा अनुदान स्रोतमा संकुचित छ। अर्थ मन्त्रालयकै तथ्याङ्क हेर्दा बुधबारसम्म 6 खर्ब 65 अर्ब रुपैयाँ मात्रै राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षमा 11.5 खर्बको लक्ष्य थियो। आर्थिक ऋण 1 खर्ब 35 अर्ब रुपैयाँ उठाइसकिएको छ। 298 अर्ब वैदेशिक ऋण र 98 अर्ब विदेशी अनुदान परिचालन गर्ने लक्ष्य भए पनि लक्ष्य अनुसार परिचालन गर्न सकेको छैन। यही आधार हेर्दा बजेटको तयारी गरिरहेको अर्थ मन्त्रालयलाई स्रोत जुटाउन धौधौ छ। कोरोना महामारीका कारण थलिएको अर्थतन्त्रमा बजेटको प्राथमिकता फेरिएकाले तत्काल रोजगारी नदिने र अनुत्पादक क्षेत्रका 2 वर्षभन्दा बढी समयावधि हुने आयोजनामा बजेट समावेश गर्न नहुने सुझाव पूर्व सचिव एवं अर्थविद शान्तराज सुवेदीको छ। यसैगरी अनावश्यक तथा प्राथमिकतामा नपर्ने क्षेत्रका खर्च कटौती गरी कृषि, स्वास्थ्य, शिक्षा लगायत रोजगारी उत्पादन गर्ने क्षेत्रमा बजेट केन्द्रित गर्नुपर्ने सुझाव अर्थविद विश्वम्भर प्याकुरेलले दिनुभयो। सामान्य अवस्थामै बजेट खर्च गर्न नसक्ने सरकारले ठूला पूर्वाधार क्षेत्रमा अर्को वर्ष थाती राखी अत्यावश्यक क्षेत्रमा बजेट केन्द्रित गर्नुपर्ने अर्थविदहरूको सुझाव रहेको छ। अन्त्यमा एक अन्तर्राष्ट्रिय समाचार। यो समाचार तयार पार्दासम्म विश्वभर कोरोना संक्रमण हुनेको संख्या 50 लाख नाघेको छ। जोन्स हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस रिसोर्स सेन्टरका अनुसार बिहिबार बिहानसम्म विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50,00,561 पुगेको छ। त्यस्तै 3,28,191 जनाको मृत्यु भएको छ। त्यस्तै संक्रमण पुष्टि भएकाहरूमध्ये करिब 19 लाख निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 1 लाख भन्दा बढी संक्रमित थपिएको विश्व स्वास्थ्य संगठनले बताएको छ। डिसेम्बरमा चीनको वुहानबाट पहिलो पटक संक्रमण देखिएता एकै दिन सबैभन्दा बढी संक्रमण देखिएको WHOले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी अमेरिका प्रभावित भएको छ। बिहिबार बिहानसम्म अमेरिकामा 15,51,000 बढीमा संक्रमण देखिएको छ। त्यस्तै अमेरिकामा 93,439 जनाको यो समाचार तयार पार्दासम्म मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये अमेरिकामा करिब 2,95,000 निको भएका छन्। अमेरिकापछि सबैभन्दा संक्रमण रुसमा देखिएको छ। रुसमा अहिलेसम्म करिब 3,08,000मा संक्रमण देखिएको छ। संक्रमणको हिसाबले रुस दोस्रो स्थानमा रहे पनि मृत्यु भने कम रहेको छ। रुसमा अहिलेसम्म 2,972 जनाको मृत्यु भएको छ भने करिब 85,000 निको भएका छन्। त्यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,91,000 भन्दा बढी पुगेको छ। ब्राजिलमा अहिलेसम्म 18,859 जनाको मृत्यु भएको छ भने करिब 1,16,000 निको भएका छन्। अमेरिकापछि सबैभन्दा बढी बेलायतमा 35,786 जनाको मृत्यु भएको छ। बेलायतमा संक्रमितको संख्या करिब 2,50,000 रहेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा पनि यो समाचार तयार पार्दासम्म कोरोना संक्रमणको संख्या 1,12,000 पुगेको छ। भारतमा अहिलेसम्म 3,438 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यस्तै संक्रमित मध्ये 45,000 निको भएका छन्। कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा अहिलेसम्म 84,063 जनामा कोरोनाको पुष्टि भएको छ भने 4,638 जनाको मृत्यु भएको छ। चीनमा संक्रमित मध्ये 79,310 जना निको भएका छन्। चीनमा पछिल्लो समय संक्रमण न्यून रहेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमणका कारण विश्वका अधिकांश देशमा लकडाउन छ। दैनिक जीवन र अर्थतन्त्र डामाडोल भइरहेको छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाउन विश्वका विभिन्न देशहरू लागिरहे पनि केही प्रारम्भिक सफलता हात पारे पनि अहिलेसम्म ठोस सफलता भने हात परेको छैन। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका 30 जना व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण हुँदै। नागरिकको मन जित्दै गुल्मी अस्पताल नागरिक मैत्री बनाउन थप स्वास्थ्य सेवा विस्तारको लागि सुविधा सम्पन्न अस्पताल निर्माणको काम अगाडि बढाउँदै। महामारीको बेला महत्वाकांक्षी बजेट ल्याउने सरकारको तयारी, ठूला आयोजना समावेश नगर्न विज्ञहरूको सुझाव। र विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50 लाख पुग्यो, 19 लाख निको भए, एकै दिन 1 लाख भन्दा बढी संक्रमित थपिए। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।